हजुर। पैसा दिएर डाइरेक्ट राजीनामा हो त। अब यिनको हटाउनु पर्यो आज क्याम्पस सिपलाई गएर पहल गर्ने हो। मैले भिडियो म त लाइभ हाल्थेँ। छोड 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 छोड।
फोन गर्दा विद्यार्थीलाई एन्टु लगाएर घरमा बस्दा बुढीसँग सुत्ने तिमीहरू लाचारहरू बुढीसँग सुत्ने विद्यार्थीलाई एन्टु लगाउने अनि बुढीसँग घरमा सुत्ने, फोन नउठाउने, फोन गर्दा पेन्डिङमा आउने, कलब्याक नगर्ने, खै उठाएको देखा यहाँ अहिले। फोन गर्दा पेन्डिङमा आउँछ, फेरि फोन गर्दा फोन नउठाउने।
फर्स्ट एक्जाममा यो लगाइदिएको छ क्या, झनै माथिबाट हाम फालेको।
मर्दैन।
पूर्वको शैक्षिक धरोहरको रूपमा चिनिँदै आएको महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस विराटनगरमा कहिले राजनीतिक विषय त कहिले शैक्षिक विषयमा विद्यार्थी र क्याम्पस प्रशासनबीच विवाद हुनु कुनै नौलो विषय होइन। कुनै बेला महेन्द्र मोरङ क्याम्पस विराटनगरको लागि अध्ययनको सबैभन्दा आकर्षकको हब मानिएको थियो, तर पछिल्लो समय विद्यार्थी र शिक्षकहरूको राजनीतिक गर्ने थलो मात्र बनेको हो कि भन्ने भान हुन थालेको छ। हो, महेन्द्र मोरङ क्याम्पस विराटनगरमा मङ्गलबार पनि विद्यार्थी र शिक्षकहरूबीच आपसी विवाद हुँदा क्याम्पस परिसरमा विद्यार्थीहरूले आगजनी र तोडफोड गर्न भ्याएका छन्। क्याम्पसमा अध्ययन हुँदै आएको व्यवस्थापन संकाय बीबीए विषयका निर्देशक र सहायक निर्देशकले विद्यार्थीहरूको बीबीए विषयलाई निजी घर सम्झेर आफ्नो मन लाग्दी गरेर विद्यार्थीहरूको भविष्यमाथि खेलबाड गरेको भन्दै क्याम्पसमा तोडफोड गर्न भ्याएका हुन्। केही दिनदेखि परीक्षा सञ्चालन हुँदै आएको विभिन्न सेमेस्टरको परीक्षामा बिना सूचना अनियमित ढङ्गबाट आफ्नो पदको दुरुपयोग गरी विद्यार्थीहरूलाई एनक्युट not qualified अर्थात् असक्षम छन् भनेर विद्यार्थीहरूको परीक्षा दिनबाट वञ्चित गरेको भन्दै कार्यालयमा तोडफोड गरेका छन्। विद्यार्थीहरूले कार्यालयभित्र रहेको टेबल, कुर्सी, सिसा, दराज लगायत टेलिफोनमा क्षति पुर्याएका छन्। विद्यार्थीहरूले परीक्षाको मुखमा आएर विद्यार्थीहरूको भविष्यमाथि खेलबाड गरेको भन्दै व्यवस्थापन र प्रशासन बस्ने कुर्सीमा आगजनी गरी क्षति पुर्याएका छन्। यस विषयमा भने बीबीए संकायका निर्देशक तथा प्राध्यापक नरेन्द्र दाहालले भने विश्वविद्यालयले जे नियम लागू गरेको छ त्यही हामीले गरेका हौँ। विद्यार्थीहरूको विषयमा भने हामीले कुनै पनि दायाँ बायाँ नगरेको दाबी गरेका छन्। आखिर जे होस्, क्याम्पस भनेको अध्ययन गर्ने थलो हो। क्याम्पसमा न त विद्यार्थी न त प्राध्यापक वा क्याम्पस प्रशासन कसैले पनि शिक्षा आर्जन गर्ने मन्दिरमा राजनीतिक गर्नु भने पक्कै पाइँदैन। Our biratnagar.net को लागि प्रेम देवान, विराटनगर।